नमस्कार, भण्डाफोर.कममा स्वागत छ। म केदार चापागाई। हामी यस कार्यक्रममा समाजमा घटेका आपराधिक घटनाहरू, हत्या, हिंसा, बलात्कार, यौन दुर्व्यवहार लगायतका आपराधिक घटनाका दोषीहरूलाई तपाईँको सामु भण्डाफोर गर्ने प्रयास गर्नेछौँ। नेपालमा महिला हिंसाका घटनाहरू दिनहुँ जसो हुने गरेको पाइन्छ। हत्या, बलात्कार, घरेलु हिंसा, कुटपिट, यौन दुर्व्यवहार लगायतका घटनाहरू नेपालका हरेक क्षेत्रका महिलाहरूमाथि हुने गरेको छ। महिलाहरू कहीँ कतै जाँदा पनि त्यति सुरक्षित छैनन्। सिन्धुपाल्चोकको एक गाउँकी किशोरीमाथि पनि केही दिन अगाडि केही युवाहरूले यौन दुर्व्यवहार गरे। हेरौँ यही घटनालाई लिएर तयार पारिएको एक रिपोर्ट।
नेपालमा महिला हिंसाका घटनाहरू दिन प्रतिदिन घट्ने गरेका छन्। कसैलाई कथित बोक्सीको आरोपमा यातना दिइन्छ, कसैलाई दाइजोको नाममा यातना दिइन्छ, कसै कसैलाई कतै कहीँ जाँदाखेरि पनि शोषित र पीडित बनाएका घटनाहरू हामीले दिनहुँ सुन्ने गरेका छौँ। केही दिन अघि एकजना किशोरी यौन दुर्व्यवहारको शिकार बनिन्। यिनी हुन् सिन्धुपाल्चोकको एक गाउँकी 14 वर्षीय प्रिया लामा। यिनको नाम परिवर्तन गरिएको हो। गत भदौ 22 गते प्रिया दिदीको घर जान घरबाट हिँडेकी थिइन्। दिदीको घर गाउँबाट अलि टाढा छ, त्यसैले उनी बाटोमा जङ्गल पनि रहेको हुनाले हतार हतार हिँड्दै थिइन्। जब दिदीको घर जाने बाटोमा रहेको यो जङ्गलमा पुगेकी मात्र के थिइन्, जङ्गलबाट जङ्गली जनावर एक्कासी निस्किए झैँ गरी तीनजना मानव रूपी जनावरहरू देखा परे र उनलाई घेरा हाले। यी बैंसले मातिएर उन्माद भएका युवाहरूको कुदृष्टि उनीमाथि पर्यो। प्रियाको दिदीको घर जाने बाटोमा पहिलेदेखि नै लुकेर बसेका प्रकाश साई ठकुरी, चन्द्रबहादुर तामाङ र राजकुमार साईले उनीलाई आक्रमण गर्न खोज्दा उनले प्रतिकार गर्दै भाग्न खोजिन्, तर उनको केही सिप लागेन। त्यसपछि के के भयो पीडित यी किशोरीलाई नै सुन्नुहोस् त।
दुईटा झोला थियो, त्यो झोला बोकेर म गयो। अनि उता जाँदाखेरि त अलि पर पुगेर त त्यो सल्लाहको बोट अलि यता थियो, ऊ चाहिँ अलि उता के अरे अलि के अरे त्यो झारहरू के के त्यो बुट्टाहरू भएको ठाउँमा कि यस्तो बसेको रहेछ टुसुक्क। अनि म डरले आमा यो केटाले के गर्छ कि भनेर म त्यो सल्लाहको बोट मुनि गएर म झोला दुईवटा अगाडि राखेर त्यसरी लुकेर बस्यो। अनि लुकेर बस्दाखेरि के अरे त्यहाँबाट अनि मैले 5 मिनट जति घडी नै हेऱ्यो। 5 मिनट पछाडि यस्तरी फेरि उठेर चियाएर हेरेको त त्यो केटा त छैन रहेछ। ए गइसक्यो फेरि भनेर अनि गएर त्यहाँबाट जाँदाखेरि त अलि पर खोल्सामा त्यो रुखको मुनि बसेर यस्तो बाटो छेकेर यस्तो बसेको रहेछ। अनि भर्खर आएको रे। अनि मैले अँ भनेँ। अनि त्यहाँबाट म भाग्यो, त्यहाँबाट उता भाग्यो, उता भागेर अनि भाग्दै थियो, मेरो पछि पछि आयो त्यो केटा, मेरो पछि पछि आयो। अनि फेरि उता त के अरे चन्द्रबहादुर र त्यो के अरे प्रकाश पनि थियो त्यहाँ। अनि त्यहाँबाट अनि उनीहरू पछि पछि नै आयो मेरो पछि पछि। अनि म भाग्यो, हिलोमा पनि म चप्पलै उ गरेर भाग्यो। अनि पल्लो खोल्सामा पुग्दाखेरि चाहिँ तेरो दाइ दुई नम्बर काम गर्छ, तेरो दाइ डन बनेर हिँड्छ अरे हो भनेर सोध्यो। अनि मैले थाहा छैन भन्यो। अनि तिम्रो लपरेको केटा छ कि छैन भनेर यस्तरी आँखा तारेर हेऱ्यो कि मलाई। अनि मैले भयो नि नभए नि के मतलब भन्यो। अनि मलाई कुल्चेला जसरी आएपछि मैले किन मान्छेलाई कुल्चेला जसरी आउनुभएको कि पछाडि बस्नु कि अगाडि जानु भनेर मैले यति मात्र साइड लगाएर उसलाई बाटो दिएको थियो। त्यहाँबाट यस्तो ठ्याक्कै अँगालोमा हालेर मुख छोपिहाल्यो। अनि यस्तो कुनामा पछारेर यस्तो ठेल्यो होइन। अनि ठेलेपछि मेरो छाती यस्तोमा बज्र्यो। अनि बज्रेर अनि उसले यता तानेर के अरे मलाई अगाडि उसको अगाडि फर्काएर मेरो छाती समात्यो त्यसले। अनि त्यसले त्यस्तो गरेपछि अनि पछि अनि मलाई यस्तो मुखतिर सबैमा थुक हालेर अनि टोकेर यस्तो मुखमा थुक हालेको अनि मुख छोपेको छोपै थियो। दाइ आउँछ रे यार मार्छ भनेर भाग्यो तिनीहरू तिनजनै।
अभियुक्त मध्येका प्रकाश साई ठकुरीले 81 प्रियालाई समातेर लछार पछार गर्यो।
त्यसपछि प्रकाशले उनलाई बलात्कार गर्ने कोसिस पनि गर्छ। जङ्गलको बीचमा बाटो छेकेर अभियुक्त मध्येका प्रकाशले उनलाई आक्रमण गर्यो र उनी बेहोस भएपछि उनीहरू प्रियालाई त्यही जङ्गलमा छाडेर फरार भए। एकपटक फेरि यी पीडित किशोरीलाई सुन्नुहोस्।
दुईजनाले चाहिँ हेरेर बसेको त्यहीँबाट होइन, नजिकबाटै, अनि एकजनाले चाहिँ त्यसरी बाटो छेक्न। म होसमा हुँदाखेरि चाहिँ एकजनाले मात्र झम्टेको देखेँ। त्यस पछाडि मलाई दुईजनाले टच गर्यो गरेन मलाई त्यो थाहा भएन। माथिको के अरे त्यो कराएको सुनेर पहिला के भएछ, अहिले त कराएको पनि छैन रहेछ, बुढाबुढी जुधेको होला, अनि त्यहाँ केही गर्यो कि भनेर हेर्न आएको रहेछ त्यो दिदीले होइन।
तुरुन्तै आयो त्यो जस्तो आवाज कराउने बित्तिकै तिनीहरू भागे।
हजुर, अनि मलाई आएर अनि म चाहिँ डरले पनि अब यस्तो मुख सुख सुनेपछि म त्यस्तो एक्कासी ऊ भयो, बेहोस भयो। अनि बहिनी उठ उठ रे, अनि म के भयो भनेर फेरि म त एक्कासी झलस्स भयो। अनि यस्तो उठेको त अनि के भयो कि भनेर मैले सबै हेरेँ होइन, तर केही भएको छैन र यतातिर चाहिँ घाउै घाउ रहेछ, दुखेको अनि पोलेको जस्तो पनि भयो यतातिर होइन। अनि भयो, अनि हेरेको त घाउै घाउ रहेछ।
सिन्धुपाल्चोककै एक विद्यालयमा कक्षा 8 मा अध्ययन गर्दै आएकी प्रिया आफ्नो घरको आर्थिक अवस्था कमजोर भएपछि दिदीको घरमा बसेर पढ्दै आएकी थिइन्। यसरी बालिकालाई बाटो ढुकेर यौन दुर्व्यवहार गर्ने यी तीन युवकलाई किशोरीले घटनाको बारेमा आफन्तलाई बताएपछि प्रहरीले पक्राउ गरेको हो। बालिकालाई यौन दुर्व्यवहार गर्ने प्रकाश साई ठकुरी, चन्द्रबहादुर तामाङ र राजकुमार साई ठकुरीलाई हिरासतमा राखी अनुसन्धान भइरहेको छ। पक्राउ परेका उनीहरूले एकले अर्कालाई आरोप लगाएर आफ्नो बचाउ गर्न खोजेका छन्। अभियुक्त राजकुमार साईले प्रियालाई प्रकाशले यौन दुर्व्यवहार गरेको बताएको छ। अभियुक्त प्रकाशले आफूले बलात्कार नगरेको तर किशोरीलाई लछारपछार गरी यौन दुर्व्यवहार गर्दा संवेदनशील अङ्गहरूमा चोटपटक लागेको स्वीकार गरेको छ।
कहाँ जान्ला बहिनी भन्यो, त्यहाँबाट सिधा म दिदी घर जान्ला भन्यो उसैले।
बाटो उता पख है प्रकाश नजाए अगाडि, हामी पछि जानुपर्छ समय बच्चा भने ऊ मुख धोएर बसिरहेको थियो। ऊबाट जबरजस्ती समाइदिएको छ सर होइन। अनि त्यहाँबाट मान्छे किन करायो भनेर हामी जानु लाग्दा होइन, उता समय कन यता भागेर आइसकेको छ क्या। अनि त्यसपछि अनि भागौँ केटा हो भने अनि हामी पनि हिँड्यौँ।
यसरी युवतीमाथि दिनदहाडै भएको यौन दुर्व्यवहारको जाहेरी जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकमा परेपछि प्रहरीले उनीहरूको पहिचान गरी पक्राउ गरेको हो। पक्राउ परेका अभियुक्तहरूलाई हिरासतमा राखी प्रहरीले अनुसन्धान गरिरहेको छ। घटनाबारे जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सुजनराज भण्डारीको भनाई यस्तो छ।
उनको नजिकै पुगेर परिचय सोधीखोजी गर्छ। गरिसकेको अवस्थामा उनी त एक्लै हुन्छन् त्यहाँ। उनीहरूलाई चाहिने नामसाम सोध्ने, कहाँ जानला आदि इत्यादि कुरा भलाकुसारी भइसकेपछि केटीले चाहिने अब मेरो दाइ आउँदैछ भनिसकेपछि तिनजना केटाहरू अगाडि लाग्छन्। अगाडि हामी सँगै जाने भए चाहिँ जाउँ, नभए हामी फाट्यौँ भनेर उनीहरू अगाडि लाग्छन्। लागिसकेपछि धेरै 1-1.5 घन्टा पश्चात उनी अब उनको एउटा मनमा डर, उनीहरू केटाहरूले मलाई केही गर्छ कि भन्ने, एकान्त जङ्गलको बाटो छ, जो पहिले चाहिने भेटेकाहरू तिनीहरू त्यहाँ लुकेर बसेका हुन्छ, लुकीछुपी बसेका हुन्छ। जब यिनी चाहिने गएको अवस्थामा उनलाई देखिसकेपछि यिनी पुनः फेरि 5 मिनट जति लुकेर बस्छन्। अब जब त्यो केटाहरू चाहिने अब अलिकति साइड लाग्यो कि भनेर 5 मिनट पछाडि लुकेर बस्दाखेरि बाटोमा जाँदाखेरि एक्कासी केटाहरू त्यहाँ देखा पर्छ। त्यो 3जना केटा मध्येमा एकजना केटाले उनलाई चाहिने समाउने प्रयास गर्छ। अब उसमाथि अलिकति एटेम्प मतलब कोमल अङ्गहरूमा चाहिने हात लाने, अब किसिस गर्ने आदि गर्छ। त्यति गर्दाको अवस्थामा उसलाई ढालेर अब अनेकौँ लछरपछर गर्छ, उनी चिच्याउँछिन्, बल प्रयोग हुन्छ।
सिन्धुपाल्चोक जिल्लामा केही समय यतादेखि महिलाहरूमा हुने यौन दुर्व्यवहारका घटनामा वृद्धि भएको प्रहरी रेकर्डले देखाएको छ। 2 महिनामा जबरजस्ती करणीका 4वटा मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ।
Lack of education, lack of poverty है। अब एक त यो सिन्धुपाल्चोक अहिले विकट एरिया पनि हो, अब यहाँका मान्छेहरूमा अब त्यो खालि दिमाग शैतान भरे, राम्रो एजुकेसन छैन, पढ्दा पढ्दै कति अब 6-7 कक्षा 8 कक्षा पढ्दा पढ्दै कतिले घरको अवस्थाले गर्दाखेरि छोड्नुपर्ने अवस्था छ। पढाइतिर त्यति ध्यान दिएको हामीले पाएको छैन। अनि उनीहरू के हुन्छ, खालि दिमाग शैतान भरे, केही रोजगारी पनि छैन, घरमा बाबुआमाले पनि राम्रोसँग रेखदेख गरेका छैन, अनि नचाहिँदो किसिमकाहरू अब दिमागमा चाहिँ उब्जिने, यस्तो कारणहरूले गर्दाखेरि पनि यो घटना।
यसरी महिलामाथि हुने गरेका यौन दुर्व्यवहार र बलात्कारका घटना बढ्नुमा यस क्षेत्रका मानिसहरूमा अशिक्षा, जनचेतनाको अभाव, सामाजिक संस्कारको कमी भएको हुनाले महिलामाथि यस किसिमका घटना बढेको हुन सक्ने प्रहरीको दाबी रहेको छ। यसरी एकजना चेलीको अस्मितामाथि दाग लगाउन खोजेर यी यौवनले मातिएका प्रकाश शाही, चन्द्रबहादुर तामाङ र राजकुमार शाहीले झन्डै उनको जीवन नै बर्बाद पारिदिए। यस्ता यौन पिपासुहरूलाई हदैसम्मको कारबाही हुन जरुरी छ, जसको कारण भोलिका दिनमा कसैले पनि नारीमाथि कुनै पनि किसिमको यौन दुर्व्यवहार होस् वा घरेलु हिंसा, कुनै पनि खाले अपराध गर्ने आँट नगरोस्। रिपोर्ट दिनेश थापा, सिन्धुपाल्चोक।
हो, महिलाहरूमाथि भएका हिंसाप्रति सरकार चुप लागेर बसेको छ भने महिला अधिकार कर्मीहरू कुन कुनामा निदाइरहेका छन् भन्ने कुराको कुनै अत्तो पत्तो छैन। आधा आकाश ढाकिएका महिलाहरूको सुरक्षाको प्रत्याभूति सरकारले दिलाउन सक्नुपर्छ। अब एकैछिन ब्रेकपछि अर्को रिपोर्ट लिएर उपस्थित हुनेछौँ।